एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
Accuracy, balance, credibility. यो हो एबीसी टेलिभिजन। म सुरेश आचार्य र कार्यक्रम हो समय चक्र। मुलुकमा संविधान जारी भएको एक वर्ष पूरा भएको छ। यो एक वर्षमा संविधान कार्यान्वयनको प्रक्रिया कति अगाडि बढ्न सक्यो, संविधानको विषयलाई लिएर देखा परेको असहमतिलाई किन सम्बोधन गर्न सकिएन अथवा सम्बोधन गर्नु आवश्यक छैन वा सम्बोधन गर्ने सम्भावनाहरू अझै बाँकी छन् र यो संविधान कुन बेला पूर्ण कार्यान्वयन भएको मानिएला, यी विषयमा केन्द्रित भएर हामी कुराकानी गर्दैछौँ एकजना कानुन व्यवसायी वरिष्ठ अधिवक्ता कुमार रेग्मीसँग। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद छ सुरेश।
संविधान जारी भएको 364 दिनका दिन हामी कुरा गर्दैछौँ।
हजुर,
कति चाहिँ कार्यान्वयन भयो यो?
अब हेर्नुहोस्, यो संविधान जारी भइसके पछाडि हामीले देख्यौँ नेपालमा एउटा अभूतपूर्व सङ्कटमा मुलुक गयो। पहिलो कुरा त संविधानको विरुद्धमा तराईमा एउटा ठुलो आन्दोलनै चल्यो। 50-60 जना नेपालीहरू सदाहत नै भए, मृत्यु नै भए। त्यस पछाडि पुरै नाकाबन्दीको हामीले अवस्था देख्यौँ र विगतमा जुन भूकम्पले जति ठुलो क्षति पुर्याएको थियो नेपालको अर्थतन्त्रमा, हाम्रो जीवनमा, त्योभन्दा अझ बढ्ता क्षति यो नाकाबन्दीले पुर्यायो भनेर सबैले स्वीकार गरेको विषय हो। अर्थविदहरूले पनि, सरकारले पनि आर्थिक वृद्धि दर 0.7%, 77% लज्जास्पद अवस्थामा देश पुग्यो। भनेपछि संविधानको घोषणाबाटै यो संविधानप्रतिको असन्तुष्टि यति तीव्र रूपमा बढेर आयो कि त्यसले गर्दा यसको कार्यान्वयनमा समस्या त त्यतिखेरै सुरु भइहाल्यो र संविधान जारी भइसके पछाडि तुरुन्तै लगत्तै एक महिनै नपुग्दैकन यो संविधानमाथि दुईटा बुँदामा संशोधनको प्रस्ताव पनि पेश गर्नु पर्यो। जबकि विश्वको इतिहासमा यो प्रायः देखिँदैन, एउटा संविधान सभाले बनाएको संविधान तुरुन्तै संशोधन गर्नुपर्ने अवस्था आएको हामीले देखेका छैनौँ। नेपालमै पनि 47 सालको संविधान संविधान सभाले नबनाए पनि परिवर्तनकारी शक्तिहरूले बनाएको संविधान थियो, त्यो लामै समयसम्म चल्यो। त्यसलाई केही परिवर्तन पछि गर्नु पर्थ्यो होला, अनुभव पछाडि संविधानलाई एउटा अनुभवको आधारमा संशोधन गर्ने हो। तत्कालै संशोधन गर्नुपर्ने स्थिति छ भन्ने जानकारी हुँदा त त्यो त मूल संविधानमै राखिन्छ नि, केही समय थपेर भए पनि। अहिले समय थप्नुपर्ने अवस्था पनि थिएन। संविधान सभाको कार्यकाल त 4 वर्षको थियो, 1 वर्ष मात्रै सकिएको थियो, अरू 3 वर्ष बाँकी नै थियो। भनेपछि त्यो सब परिस्थितिमा संविधान जारी हुँदैखेरि नै यो संविधान एउटा सङ्कटको घेराभित्रबाट जारी भएको देखिन्छ। त्यसैले कार्यान्वयनको पक्षमा तपाईँले हेर्नुभयो भने मूलत तिनवटा निर्वाचन भइसकेपछि र त्यस पछाडि जब प्रतिनिधि सभाको चुनाव हुन्छ, यो संविधान सभाले परिकल्पना गरेको प्रतिनिधि सभा, अहिले त संविधान सभालाई रूपान्तरित व्यवस्थापिका संसदमा परिणत गरिएको छ। यो त व्यवस्थापिका अन्तरिम भन्नुपर्छ, यसलाई त अन्तरिम संसद मात्रै हो। यो त अन्तरिम शब्द नराखे पनि अन्तरिम हो यो, किनकि यथार्थमा यो संविधान सभा थियो, त्यो सकियो, अब अहिले व्यवस्थापिका संसद छ। ग्याप नहोस् भन्नका लागि मात्रै हो। त्यसैले अब जब प्रतिनिधि सभाको चुनाव हुन्छ, त्यस पछाडि राष्ट्रिय सभाको गठन भइसके पछाडि जब संयुक्त संसद, एउटा पूर्ण संसद गठन हुन्छ, त्यस पछाडि मात्रै यसले कार्यान्वयनको एउटा फड्को मार्छ। त्यो हुनुको निमित्त राष्ट्रिय सभाको माथिल्लो सदन गठन हुनुको निमित्त स्थानीय निर्वाचन हुन जरुरी छ, किनकि गाउँपालिकाका प्रमुख, उपप्रमुख, नगरपालिकाका प्रमुख, उपप्रमुख, जिल्ला विकास जिल्लाका लगायत चाहिँ प्रदेश सभाका सदस्यहरूले भोट हालेर राष्ट्रिय सभाका सदस्य निर्वाचित गर्ने हो। त्यसैले पहिले गाउँपालिका नगरपालिकाको चुनाव हुनु पर्यो, प्रदेशको चुनाव हुनु पर्यो, अनि मात्रै राष्ट्रिय सभा गठन हुन सक्छ। अनि राष्ट्रिय सभा गठन नभइकन प्रतिनिधि सभाले मात्रै पूर्ण संसद हुँदैन। त्यसैले मूल कुरा बाँकी नै छ देख्छु म।
सुरु चाहिँ भयो कि भएन? यो कार्यान्वयनको प्रक्रिया सुरु भयो जस्तो लाग्छ तपाईँलाई?
यस्तो भयो, अब त्यही संविधान बमोजिम देश चलिरहेको त 364 दिन त भयो नि। अन्तरिम संविधान प्रतिसमर भयो, खारेज भयो यो संविधान जारी भइसके पछाडि। त्यस पछाडि सर्वोच्च अदालतले काम गरिरहेको छ। अब अहिले भर्खर उच्च अदालत सम्बन्धी एउटा ऐन पनि पास भयो, त्यसले उच्च अदालतको स्थान पनि तोकेको छ। जबकि समस्या चाहिँ धेरै छ। यहाँ गर्नुपर्ने चाहिँ के थियो भने पोलिटिकल यो राजनैतिक कुराहरू, प्रतिनिधि सभा गठन, निर्वाचन लगायतको, प्रदेश सभा लगायतको कुरा सबै सिद्ध्याएर अन्तिममा अदालतकोमा हात हाल्नु पर्थ्यो। सबै स्थिर भइसक्यो, किनकि अदालतमा समस्या थिएन नि त। पुनरावेदन 17वटा पुनरावेदन थिए, सर्वोच्च अदालत थियो, जिल्ला अदालत थियो, काम सबै चलिराखेको थियो भने त्यसबाट कार्यान्वयनको प्रक्रिया सुरु गर्न जरुरी थिएन।
त्यो चाहिँ अन्तिममा गर्नु पर्थ्यो, जबकि त्यसलाई चाहिँ पहिले सुरुवात गरियो र त्यसले अलिकति जटिलता पनि केही ल्याउने देखिन्छ। किनभनेदेखि अब अहिले पहिले मूल के भने केन्द्र कहाँ रहने, उच्च अदालतको केन्द्र कहाँ रहने र त्यो र बाँकी जहाँ जहाँ अहिले पुनरावेदन अदालतहरू छन् त्यसलाई चाहिँ इजलास भनेर भनिएको छ। अब त्यो इजलासले इन्डिपेन्डेन्टली काम गर्छ कि अथवा त्यो मूल केन्द्रले पनि पेशी तोक्नुपर्ने हुन्छ कि अथवा त्यसको कम्युनिकेसन कसरी भएर जाला, त्यो एक्लै भएको इजलासले कतिको इन्डिपेन्डेन्टली काम गर्न सक्ला, बडा समस्या छ नि त।
भनेको तपाईँ न्यायिक प्रक्रियाको जटिलतातिर जानुभयो। तर त्योभन्दा अगाडि तपाईँले भन्नुभयो पहिला त राजनीतिक कुरा टुङ्गिनु पर्थ्यो, जहाँ प्रदेशको सदरमुकाम कहाँ हुन्छ भन्ने थाहा छैन, क्यापिटल कहाँ हो थाहा छैन,
हो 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 थाहा छैन, एक्ज्याक्टली एक्ज्याक्टली, नाम थाहा छैन,
नाम के हो त्यो पनि थाहा छैन, प्रदेशको सङ्ख्या 7 हो कि बढ्छ वा घट्छ पनि थाहा छैन।
थाहा छैन, हो त्यो पनि थाहा छैन, सही कुरा।
भनेपछि हामी राजनीतिक रूपमा असफल हुने सङ्केत हो यो न्यायालयतिर जानु।
यस्तो भयो। अब यो त के छ भने पहिले संविधानमै एक वर्ष लेखिएको हुँदाखेरि सायद उहाँहरूले यसलाई चलाउनु होला। हामीलाई चाहिँ के लागेको थियो भने अदालतलाई अलिकति व्यवस्थित ढङ्गले लानुपर्छ, राजनीतिक कुराहरू सबै सिद्धिसकेपछि अनि अदालतको पार्ट, किन अदालत स्मुथली चलिराखेको हुँदा यसलाई नचलाइकन यो धारालाई चाहिँ संशोधन गरिदिएर बरु अरू कुरा सिद्धिसकेपछि यो गर्ने भनेर उपयुक्त समयमा गर्ने भनेर एक वर्षको प्रावधान झिकेको भए राम्रो हुन्थ्यो र बिस्तारै गरेको भए पनि हुन्थ्यो। तपाईँले भनेको अब राजनीतिक कुरालाई परसारेर यसलाई गर्न किन खोजियो भन्दा यसमा समय किटान गरे हुनाले यो गरिएको होला होइन, यसमा त एक वर्ष भनिएकै छ। अब अर्कोको निमित्त त समय छ, 74 साल माघ 7 गतेसम्म गरिसक्नुपर्ने भन्ने छ। तर जसरी अहिले प्रक्रियाहरू अगाडि बढिरहेका छन् नि, तपाईँको जुन स्थानीय निकायको पुनर्संरचनाको विषय नै बडा जटिल विषय छ। त्यसमा अब तीनवटा प्रमुख राजनीतिक दलका तीनवटा अडान छन्। नेपाली कङ्ग्रेसले अहिले जे स्थिति छ, जे जस्तो अवस्था छ त्यसैलाई नै निर्वाचन गरौँ र अगाडि बढौँ भनिराखेको छ। र अब अर्कोमा गर्ने हो भने 1000 भन्दा तल त गर्नै हुँदैन सङ्ख्या, अहिले 500 550को हाराहारीमा प्रस्ताव गरियो, त्यसलाई त्यो लागू हुनु हुँदैन भन्ने काङ्ग्रेसको भनाइ छ। एमालेको जे प्रस्ताव गरिएको छ यथावत हुनुपर्छ भन्ने आइरहेको छ। माओवादीको यसमा स्पष्ट दृष्टिकोण आइरहेको छैन। त्यसैले अब त पुनर्संरचना सम्बन्धमा जब आउँछ त्यो आइसके पछाडि तपाईँ हेर्नुहोला, अब अहिलेको संविधान त संविधान कार्यान्वयनको हिसाबले जुन भित्र संविधानभित्र प्रवेश गरिन्छ नि, प्रवेश गरेर काम थाल्ने कुरा त सुरु भएकै छैन। जब प्रदेश सभा, स्थानीय निकाय, संसद बनिसकेपछि अनि के अधिकार क्षेत्र छुट्याइदिएको छ, कुन कुन विषय कुन कहाँ पर्ने, केन्द्रको विषय के के हो, राज्यको विषय प्रदेशको के के हो, स्थानीय निकायको विषय के के हो, र कङ्करेन्ट पनि छ त्यहाँ, भनेको तिनटैले हात हाल्न पाउने विषय पनि छ। अब त्यसमा के हुन्छ भने भोलि त्यो एउटै विषयमा स्थानीय निकायले पनि कानुन बनाउला, प्रदेशले पनि कानुन बनाउला, केन्द्रले पनि कानुन बनाउला। अब सामान्यतया सङ्घीय प्रणालीमा केन्द्रको कानुनसँग तलको कानुन बाजियो भने त लागु हुँदैन, तर भोलि प्रदेशले भन्न सक्ला मलाई पनि अधिकार दिएको छ यो विषयमा म हात हाल्छु, स्थानीयले पनि भन्ला। अब तपाईँ स्थानीय निकायलाई कानुन बनाएर कार्यान्वयन गर्न सक्ने, कर उठाउन सक्ने, माध्यमिक तहसम्मको शिक्षाको व्यवस्था गर्न सक्ने, प्रहरी व्यवस्थापन गर्न सक्ने बनाउनुको निमित्त तपाईँ अहिलेको स्थानीय निकायको क्षमता हेर्नुहोस्, तपाईँ कति समय लाग्ला त्यसलाई त्यो सक्षम बनाउन, त्यसको निमित्त पूर्वाधारको विकास कति समय लाग्ला, कर्मचारी व्यवस्थापनको कुरा कति लाग्ला, त्यसको आर्थिक कुरा सबभन्दा ठुलो त सङ्घीयता कार्यान्वयनको निमित्त आर्थिक विषय कति जटिल छ, त्यो त्यतातिर त नेतृत्वले कुनै ध्यान दिएको पनि देख्दिनँ म, के होला भन्ने कुरामा कुनै छलफल भएको पनि देख्दिनँ म। त्यसैले धेरै यो सबै 1-1.5 वर्षभित्रमा गरिसक्ने भनेको एउटा ठुलो महाभारतको युद्ध नै छ, ठुलो ठुलो चुनौती नै छ, धेरै ठुलो चुनौती छ।
चुनौती हो। भनेको अब चैत महिनासम्म स्थानीय निकाय तह भनिएको छ अहिले गाउँपालिका र नगरपालिकाको निर्वाचन हुन्छ भन्नेमा तपाईँलाई विश्वास छैन?
यस्तो चाहिँ अब के छ भन्नुहुन्छ भने टालटुल पारेर गर्नै पर्छ, हामीले गरेनौँ भनेदेखि त फेरि सङ्कट आउँछ भन्ने ढङ्गले मात्रै अगाडि बढ्ने हो भने तिनवटा दल मिल्यो भने कानुन त बन्ला, 120 दिनको समय दियो भने निर्वाचन आयोगले निर्वाचन पनि गराउला। निर्वाचन गराएर जब एउटा बडी क्रिएट हुन्छ त्यस पछाडि संविधानले त्यसबाट गरेको अपेक्षा पुरा गर्नको निमित्त चाहिँ म धेरै कठिन देख्छु, केही पनि छैन, केही पनि छैन, म धेरै कठिन देख्छु।
पूर्वाधार केही छैन। त्यसो भन्ने भने त पूर्वाधार प्रदेशको त झन् कतै छैन।
त्यो पनि छैन, त्यही त भन्छु त म, त्यही
कमसेकम गाउँपालिकाका लागि त गाविसहरू थिए, गाविसहरू जोड्दै जाँदा गाउँपालिका बनाउने परिकल्पना छ, वडाहरूको रूपमा गाविस बन्ला। प्रदेश कहाँ रहन्छ?
एक्ज्याक्ट। होइन, गाउँपालिकाको पनि हेर्नुहोस् सुरेशजी, तपाईँ अहिलेको गाउँपालिका र नगरपालिका र अब परिकल्पना गरिएको तपाईँ संविधानमा अनुसूचीमै प्रष्टसँगले यो यो भनेर 15-20वटा अधिकार क्षेत्र तोकिएको छ। उसलाई त कृषि सम्बन्धी, स्थानीय विकासको कुरा छ, स्वास्थ्यको कुरा छ, माध्यमिक तहसम्मको शिक्षाको कुरा छ, प्रहरी व्यवस्थापन शान्ति सुरक्षाको कुरा छ, प्रदेशलाई पनि छ, तर स्थानीय तहलाई पनि छ, फेरि त्यत्तिकै अधिकार सम्पन्न गराइएको छ। त्यो सबै त उसले गर्न थाल्नु पऱ्यो नि, त्यसको निमित्त बजेट उसलाई प्रशस्त दिनु पऱ्यो। अहिले हाम्रो स्थानीय निकायमा फेरि अब अहिलेसम्म त जनताले के छ भने एउटा भ्याट र इन्कम ट्याक्स, कतिपयले त ट्याक्स त्यो मालपोत तिर्नु परेको छ, खासै कर तिर्नु परेको छैन। अब स्थानीय निकायले पनि कर लगाउँछ, प्रदेशले कर लगाउँछ, केन्द्रले कर लगाउँछ, करको बोझ कति भएर जाने हो, तिर्ने कसरी हो, उठाउने कसरी हो। अहिलेको साधारण खर्चभन्दा त मलाई त दशौँ गुणा बढी साधारण खर्च बढ्छ जस्तो लाग्छ जब यो तिनै तहको निर्वाचन भएर संरचना तयार भइसके पछाडि त्यसलाई धान्ने कसरी भन्ने सन्दर्भमा त्यो पाटोमा हात हालिएको छैन। तपाईँले भनेको त्यो प्रदेशको सन्दर्भमा त झन् राज्यपाललाई चाहिएला, गभर्नरलाई चाहियो, मुख्यमन्त्रीको कुरा आयो, अनि के प्रदेशका मन्त्रीहरूको कुरा आयो, उनीहरूको गाडी झन्डाको कुरा आयो, त्यसपछि प्रदेशको संसदको कुरा आयो, सांसदहरूको लागि भत्ता तलबको कुरा आयो।
मुख्यमन्त्री, प्रदेशको संसद।
देश यति सानो छ होइन, त्यसलाई तपाईँले कसरी व्यवस्थापन गर्ने भन्ने जहाँबाट पनि कुरो त पैसाको कुरा आउँछ नि, आर्थिक स्रोतको कुरा आउँछ। आर्थिक स्रोत यति यति भूकम्पले यत्रो क्षति भएका मान्छेलाई एउटा घर बनाउने सरकारले 3 लाख रुपियाँ त एक वर्षभन्दा बढी समय हो दिन सकि नराखेको अवस्थामा त्यो सबै व्यवस्थापन कसरी होला? हामीले बडो महत्त्वाकांक्षी समय सीमा तोकेका छौँ र महत्त्वाकांक्षी कार्ययोजनाहरू बनाउने किताबमा चाहिँ है पेपरमा गरिराखेका छौँ। तर त्यसलाई अब निर्वाचन चाहिँ हामी कहाँ के देखियो भने, जसरी अब यो अदालतको गठनको सन्दर्भमा के देखियो भने एउटा विधेयक पास गरेर तोक्न चाहिँ तोकिदिउँ, अब हुने कुरा हुँदै जान्छ भनेर अब निर्वाचन चाहिँ जसरी पनि गरौँ भन्ने हो भने भोटर लिस्ट तयार छ, निर्वाचन आयोगले भनेको छ मलाई यो यो कानुन चाहिन्छ, कानुन अब हतार परिसकेपछि हतार हतारमा पास गर्ने छँदैछ, त्यो पास हुन्छ, त्यस पछाडि उसले निर्वाचन पनि गराइदिने, मतदाता तयार छँदैछन्, उम्मेदवार तयार भइहाल्छन्, त्यसपछि एउटा एउटा त्यो ढङ्गले एउटा तयार होला। तर त्यस पछाडि त्यसले रिजल्ट दिने कुरा जुन हुन्छ, त्यसले काम गर्ने कुरा जुन हुन्छ, त्यसमा चाहिँ म
तर त्योभन्दा अगाडि तपाईँले अघि भन्नुभयो सीमाङ्कन गर्न बनेको आयोगले आफ्नो काम टुङ्ग्याएको छैन।
छैन छैन छैन
त्यही विषयमा राजनीतिक दल, अझ खास गरी प्रमुख राजनीतिक दलकै विमति छ।
छ
त्यसबाहेक संविधानमा असहमति राख्ने पक्षको त त्यो
त्यसको त धेरै ठुलो भइहाल्यो त्यो त। उनीहरू त भोलि कालो दिवस मनाउँछु भने हामी आज संविधान जारी भएको 364 दिनमा गफ गर्दैछौँ, मधेसवादी दलहरूको आज भोलि पर्सि 3 दिन त कालो दिवस छ, ब्ल्याक डे भनेर मनाउने भन्ने कुरा आइरहेको छ। भनेपछि यो जटिलता, यो गम्भीरतालाई कसरी सम्बोधन गर्ने, यो त बडा गम्भीर छ। फेरि यो सीमाङ्कनकै कुरा गर्दाखेरि जुन विषय आइराखेको छ कि तराईमा दुई प्रदेशभन्दा हामीलाई कुनै हालतमा मान्ने छैन भन्ने जुन विषय आइराखेको छ नि, त्यो त अब मेची पूर्वमा तपाईँ जानुभयो भनेदेखि झापा मोरङ सुनसरी कोशी पारीलाई 2 नम्बर प्रदेशमा ल्याउने बित्तिकै त्यहाँ जुन परिस्थितिको सिर्जना हुन्छ नि, त्यो त फेरि उहाँहरूले कल्पना गर्नु भएकै छैन। अब पश्चिमको पनि त्यही छ, सुदूरपश्चिमको पनि त्यही छ, त्यसमा एमालेको भीम रावलको पनि कडा स्ट्यान्ड छ, नेपाली कङ्ग्रेसको सभापतिको पनि कडा स्ट्यान्ड छ, त्यसै गरी माओवादीको नेताको पनि त्यतिकै लेखराज भट्टजीको पनि त्यतिकै कडा स्ट्यान्ड छ। कोशी पारी जानुभयो भनेदेखि त सम्पूर्ण तिनटै राजनीतिक दलका नेताहरूको एउटै स्ट्यान्ड छ, केही मधेसवादी दलका नेताहरूको बाहेक। भनेपछि यो त गम्भीर विषय छ। यो विषयलाई नटुङ्ग्याइकन तपाईँले भने जस्तो त्यो प्रदेश, जस्तो प्रदेशको चुनाव त्यही भएर प्रदेश र प्रतिनिधि सभाको चुनाव चाहिँ एकैचोटि गर्ने, अलिक पछाडि पहिले स्थानीय चुनाव चाहिँ गरौँ भन्नेमा सबैको फोकस छ जस्तो देख्छु म अहिले चाहिँ। त्यो गर्नलाई त प्रदेशको सीमाङ्कनको विवाद नटुङ्गिए पनि स्थानीय चुनाव होला भन्ने एक थरीको परिकल्पना छ सरकारी पक्षको भनौँ र एमालेको पनि। तर मधेसवादी दलहरूले त सीमाङ्कनको कुरा नटुङ्गिकन स्थानीय चुनाव पनि हुन दिन्न भनिरहेका छन्।
तर त्यसमै पनि त सङ्ख्याको कुरामा त एमाले र अरू दलको भिन्न मत छ होइन?
हो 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 हो
त्यो सङ्ख्या त पहिला टुङ्ग्याउनु पर्यो, प्रदेश होइन गाउँपालिकाकै।
प्रदेशको सङ्ख्याको विषयमा गाउँपालिका एकदम एकदम विमति छ। एमाले यो ठिक छ भनिराखेको छ, बाँकीको त त्यसमा सहमति छैन। काङ्ग्रेसको ठुलो, जस्तो काङ्ग्रेसले त नेपाली कङ्ग्रेसले अहिले जे छ त्यही गर्नुपर्छ, त्यो नभए पनि 1000भन्दा तल त हुँदै हुँदैन। त्यो
अहिले काङ्ग्रेसबाट इलाका, पुरानो इलाकालाई एउटा गाउँपालिका मानेर जान सकिन्छ भन्ने खालको पनि आइरहेको छ।
पुरानो इलाका भनेको पुरानो क्षेत्र,
जिल्ला विकास समिति अन्तर्गत इलाकाहरू हुन्थ्यो नि क्षेत्र सदस्य।
क्षेत्रीय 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 सदस्य निर्वाचित हुने इलाका, त्यो पनि मधेसतिर त गाउँपालिका होइन नगरपालिका बन्ने नै सङ्ख्या पुग्छ त्यसको लागि पनि। पहाडतिर त तपाईँले भनेको ठिकै होला, एउटा इलाकालाई गाउँपालिका मान्ने कुरा पहाडतिर ठिकै होला, तराईतिर त त्यो ठुलो हुन्छ, त्यो फेरि घना बस्ती हुन्छ, त्यो त नगरपालिकाकै लागि पुग्ने सरह हुन्छ।
अब क्याटेगोरिकल्ली भन्दाखेरि म अब प्रश्न अघि तपाईँले कालो दिवसको उठाउनुभयो, कालो दिवस मनाउनु पर्ने हो यो संविधान पल्टाएर हेर्दा?
होइन, यस्तो छ, कालो दिवसै मनाइहाल्नुपर्ने परिस्थिति होइन, किनभने उहाँहरूका जसले कालो दिवस मनाउँछु भनिरहनु भएको छ उहाँहरूका पछिल्ला गतिविधिलाई हेर्दाखेरि त उहाँहरू त यो संविधानलाई त प्रत्यक्ष रूपमा भने पनि अप्रत्यक्ष जे भन्दाखेरि पनि करिब करिब स्वीकारेको अवस्था पनि देखिन्छ नि।
त्यसको अधिकारको प्रयोग त गरिराख्नु भएको छ।
तलब भत्ता लिइरहनु भएको छ, किनकि अहिले त अन्तरिम संविधान अन्तर्गतको व्यवस्थापिका संसद त होइन यो, त्यो त खारेज भइसक्यो। यो त संविधान, नेपालको संविधान 2072 अन्तर्गतको व्यवस्थापिका संसद हो यो, त्यो अन्तर्गत सदस्य हुनुहुन्छ। प्रधानमन्त्रीको निर्वाचनमा भाग लिइरहनु भएको छ, सुशील कोइरालालाई पनि भोट हाल्नुभयो, अहिले प्रचण्डलाई पनि उहाँहरूले भोट हाल्नुभयो, सहभागिता जनाइरहनु भएको छ, कमिटीहरूमा सहभागिता जनाइरहनु भएको छ। भनेपछि अब यो संविधान जारी भएकोमा उहाँहरूको ठुलो असहमति थियो, त्यसमा कुनै उनी छैन। तर कालो दिवसै मनाउने ढङ्गले यसलाई मैले मान्नै मानेको छैन, स्वीकारेकै छैन भन्ने परिस्थिति उहाँहरूको देखिँदैन, त्यो अवस्था देखिँदैन।
भनेको हिजो 17 सालको संविधान तत्कालीन प्रतिबन्धित काङ्ग्रेस र कम्युनिस्टहरूले नमानेर कालो दिवस मनाए जस्तो होइन यो।
त्यो त कसरी होला र? त्यो त बिल्कुलै होइन नि। त्यति साह्रो के दलमाथि प्रतिबन्ध छैन अहिले। तपाईँले यो संविधानलाई संशोधन गर्न सक्नुहुन्छ। यो संविधानका सन्दर्भमा कतिपय विमति त हाम्रै पनि छन् नि, धेरै विमति छ।
मधेसको कोणबाट हेर्दा
मधेसको कोणबाट हेर्दाखेरि पनि मलाई के लाग्छ भने मधेसको कोणबाट हेर्दाखेरि पनि प्रदेश एउटा जाति बस्ने प्रदेश भनेर 7वटा प्रदेशमध्ये कुनैलाई भन्न मिल्छ भने त त्यही 2 नम्बर प्रदेशै देखिन्छ नि, मधेस प्रदेश जस्तो होइन, 8वटा जिल्लाहरू ठ्याक्क मिलाएको। भनेपछि अर्को पनि अब अलिकति त्यस्तै त्यस्तै मधेससँग अलिकति थोरै पहाडको पनि भित्री मधेस जो त्यो तराईसँग अन्योन्याश्रित रूपमा लामो समयदेखि जोडिएको हुँदाखेरि तपाईँले दाङलाई कसरी छुट्याउनुहुन्छ तलको जिल्लासँग, होइन? बाँकेसँग दाङलाई छुट्याउने अवस्थै छैन, त्यसरी जोडिएको हो नि त त्यो त। भित्री मधेस त्यतिकै ठुलो छ। त्यो भावनाले मधेसवादी दलहरूले कालो दिवस मनाउनु पर्ने अवस्थाको छैन। तर यसमा के कुरा छ भन्नुहुन्छ भने संविधान जारी हुँदाको अवस्थामा हामीले पछाडि फर्केर हेऱ्यौँ भने जुन संविधानको मस्यौदा नेपाली जनताको बिचमा लिएर गइयो नि, नेपाली जनतासँग राय माग्न लिएर गएको हो नि त, झन् 2-3 अरब रुपियाँ खर्च भयो त्यतिखेर। भने जनताको यो मस्यौदामा जनताको राय सुझाव आइसकेपछि त्यसलाई पनि हामी मान्छौँ है भने हो नि त त्यो। तर त्यो आएको राय सुझाव त एउटा पनि मानिएन नि। जनताले व्यापक रूपमा केही कुराहरू त बोले नि, सबभन्दा कुरो धर्मनिरपेक्षताको बारेमा बोले, यो राख्नै हुँदैन भने। म झापामा त्यतिखेर चाहिँ थिएँ, झापाको क्षेत्र नम्बर 6 मा, त्यहाँको माओवादी एमाले शुद्ध धर्मनिरपेक्षता राख्नुपर्छ भनेन, कि त्यहाँको जनताको जुन सेन्टिमेन्टलाई हेरेर राख्नु हुँदैन भन्यो। झन्डै झन्डै सबैको आयो, त्यसलाई स्वीकार नगर्ने मिडियाहरूले पनि भने धर्मनिरपेक्षताको त व्यापक विरोध भएर जनताको राय त्यसरी आयो। त्यसमा फेरि धेरैको हिन्दू राष्ट्रै भनेर आयो, सनातन हिन्दू राष्ट्रै लेखिनुपर्छ, धार्मिक स्वतन्त्रता सहितको भन्ने पनि आयो, त्यसलाई पनि स्वीकारिएन। अब कार्यकारीको सन्दर्भमा पनि ल म त्यसको पक्षमा छैन, संसदीय व्यवस्थै हुनुपर्छ भन्ने छ। तर जनताले त के छ भने यो सरकार बारम्बार परिवर्तन भइरहेको हुनाले डाइरेक्टली निर्वाचित कार्यकारी हुनुपर्छ होला भन्ने पनि जनताको राय आयो। सङ्घीयताकै सन्दर्भमा धेरैको विमति थियो, यो भएन, धेरै भयो, 7वटा सङ्ख्या पनि बढी भयो भन्ने त्यतिखेर राय आयो। यी सब राय आए, तर त्यसलाई कुनै वास्तै नगरी एउटा बोरामा थन्क्याएर फालिएर खुरुको उहाँले संविधान जुन जारी गर्नुभयो, जनमतको अवमूल्यन त त्यतिखेर भयो नै।
भनेपछि मधेसको पनि अवमूल्यन भयो।
मधेसले त त्यतिखेर त्यो जुन राय जुन सुझाव छ त्यसलाई उनीहरूले मान्नै मानेन नि, त्यो बहिष्कारै गरे उनीहरूले त, राय सुझावै दिएन, त्यहाँ त राय सुझाव सङ्कलनै पनि भएन करिब करिब।
जस्तो मधेसी दलहरूले उठाइराखेका प्रश्नहरूको पनि अवमूल्यन भएको छ संविधानमा।
होइन, उनीहरूको पक्षबाट हेर्दाखेरि त उनीहरूको कुराको सुनवाई भएन भन्ने छ उनीहरूको पक्षबाट।
जस्तो संशोधन गरियो नि त त्यसलाई सम्बोधन गर्न भनेर।
त्यो धेरै हदसम्म वास्तवमा त्यो संविधानमा अलरेडी थियो पनि, होइन, नभएको पनि होइन, तर त्यसलाई पनि राख्नुपर्छ भन्ने कुरा आएर त्यसमा राखिएको छ, राखियो। तर मूल कुरा त उहाँहरूको सीमाङ्कनको कुरा देखिन्छ, सीमाङ्कनको कुरा देखिन्छ र सीमाङ्कनको कुरामा उहाँहरूले जे कुरा र यो मलाई के लाग्छ भने यो जुन एउटा पछिल्लो सम्झौता सहमति गिरिजाबाबुको पालादेखि जुन भयो नि त्यसलाई उहाँहरूले जोड्न खोजिरहनु भएको छ नि। हामीले के छ भनेदेखि एउटा के भन्नु, एउटा सङ्कीर्ण राजनीतिको निमित्त जुन यो सङ्घीयताको विषयलाई अस्वाभाविक ढङ्गले र अनावश्यक ढङ्गले नेपालमा उछाल्यौँ नि, नेपालको राजनीतिमा यसलाई हामीले प्रवेश गरायौँ नि, त्यसलाई जुन व्यवस्थित, किनकि नेपाल त एकात्मक राज्य सङ्घीयतामा जाँदै थियो, एकात्मक राज्य सङ्घीयतामा गएर सफल भएको दुनियाँमा इतिहासै छैन, समस्यै समस्या छ, दुई चार ठाउँ गयो होला, नभए सङ्घीयता भनेको त अलग अलग राज्य मिलेर सङ्घ बन्ने हो नि त। त्यसको चाहिँ सीमाङ्कनको पनि डिमार्केसन 100-150 200 वर्ष अगाडि भइसकेको हुन्छ।
पहिले नै भइरहेको।
चाइनामा त्यत्रो देश छ र पनि उनीहरूले सङ्घीयता भन्दैनन्, प्रोभिन्स भन्छन्, तर केन्द्रले कन्ट्रोल गरिराखेको छ र त्यो प्रोभिन्सको पनि सीमाङ्कन चाहिँ 200 250 वर्ष 300 वर्ष अगाडि भइसक्यो। त्यस्तो अवस्थामा पो अनि यो चल्ने कुरो हो त। तपाईँले अहिले आएर के छ भने यो जिल्लाको यहाँको ठाउँ यति काटेर उता दिउँ यता दिउँ भनेर सङ्घीयता चल्ने विषय थिएन। यसको गम्भीरता र यसको जटिलतालाई बिल्कुलै नबुझिकन नेपालका राजनीतिज्ञहरूले यसलाई स्वीकार गर्नको परिणाम अहिले सबभन्दा जटिल विषय त्यही भएको छ। किनभने यहाँ तपाईँले मधेसकोमा दुईवटा राज्य प्रदेश थप्छु भन्ने बित्तिकै त्यहाँ बस्ने प्रदेशका जनताले त्यो कुरा मान्दैनन्, उनीहरूलाई अस्वीकार्य हुन्छ। अब अहिले तपाईँलाई अघि म भन्दै थिएँ न्यायपालिकाको विषयमा, म अस्ति एउटा हेटौँडामा मुद्दामा गएको थिएँ। त्यो के भयो भने अब बारा पर्सा रौतहटको मुद्दा हेटौँडा पुनरावेदन अदालतले हेर्थ्यो। अब बारा पर्सा रौतहट 2 नम्बर प्रदेशमा पर्यो, हेटौँडा 3 नम्बर प्रदेशमा पर्यो। अनि बारा पर्सा रौतहटको मुद्दा हेर्ने कि नहेर्ने भनेर यहाँ विधेयकमा प्रमाणीकरण भइसके पछाडि त्यहाँ चाहिँ अदालतमा मुद्दा नै नहेरिने, एक दिन त मुद्दा नै हेर्ने स्थिति आएन। अब कसरी हेर्ने? अर्को क्षेत्राधिकार बाहिर गयो। अब त्यहाँको लागि त सप्तरी, राजविराज र जनकपुर भयो। अब वीरगन्जको मान्छे पर्सा जिल्ला या ठोरीसम्म छ, ठोरीको मान्छेले अब भोलि उच्च अदालतमा धाउनुको निमित्त जनकपुर जानु पर्यो, जबकि उसको त्यही करेसामा हेटौँडामा भएको उच्च अदालतमा ऊ आउन पाउँदैन। अब यसले जनतालाई राहत दियो त, सुविधा दियो त, राम्रो गर्यो त। त्यो वीरगन्जको मान्छे खुर्र मोटरसाइकल चढेर 15 मिनट 20 मिनटमा हेटौँडा आउन पाएन। अब उसले जानु पर्यो जनकपुर, 2-3 घन्टा लाग्छ। अब त्यही असुविधा भइसक्यो। भनेपछि यस्ता जटिलताहरूको बारेमा केही विचारै नगरिकन काठमाडौँमा बसेर अब के छ भने यसले माग गर्यो अथवा यसलाई नदी भएन अथवा यो समस्या भयो उस भन्ने ढङ्गले जुन काम गरियो नि, त्यसले जटिलता, तपाईँलाई मैले यो संविधानको विषयमा मात्रै मैले सीमित भएर कुराहरू राख्न मैले खोजेँ, तर तपाईँले बृहत्तर रूपबाट नेपालका जटिलतालाई तिर फर्केर हेर्नुभयो भनेदेखि त नेपालमा एउटा स्थिर परिपाटी बसेर अनि देशले विकासको बाटो समात्नलाई त धेरै वर्ष लाग्छ।
तर यो स्थिरताको कुरा गर्दा एमालेका नेता माधव नेपालले हालसालै भन्नुभएको छ, हामीले यस्तो निर्वाचन प्रणालीलाई स्वीकार गर्यौं जसले मुलुकमा राजनीतिक स्थिरता दिँदैन।
अनि त्यो उहाँले कसलाई भन्नुभएको त? तपाईँ हामीलाई भन्नुभयो कि उहाँले आफैलाई भन्नुपर्ने हो? उहाँ निर्णायक व्यक्ति हुनुहुन्थ्यो हुनुहुन्न थियो? संविधान सभामा उहाँले यो कुरा कहिले राख्नुभयो? आज उहाँले त्यो कुरा बोल्ने? उहाँ जत्तिकै व्यक्तिले कडा अडान लिएर यो हुनै सक्दैन, यो समानुपातिक निर्वाचन प्रणालीले स्थिर स्थायी सरकार दिनै सक्दैन, समानुपातिक निर्वाचन प्रणाली बरु राष्ट्रिय सभामा गरौँ, प्रतिनिधि सभा चाहिँ प्रत्यक्ष निर्वाचित हुनुपर्छ भने उहाँले भन्नुपर्ने हो कि होइन? किन भन्नु भएन उहाँहरूले? यो जटिलता क्रिएट गर्ने आफै। अनि अहिले के छ भनेदेखि सबभन्दा ऊ हुनलाई जनताको अगाडि के भने मैले त्यो भनेकै थिएँ भन्नुको निमित्त उहाँहरू जुन काम गरिरहनु भएको छ दुर्भाग्य नै यही हो। अब अरू नेताहरूले पनि यो भन्नुहुन्छ, भन्न थाल्नुहुन्छ। किनभने तपाईँ प्रत्यक्ष निर्वाचनमा यो समानुपातिक जोडिसकेपछि त एउटा पार्टीको गभर्मेन्ट भने त कहिले बन्दै बन्दैन नि। 50% पपुलर भोट समानुपातिकमा चाहिँ 50% बढी भोट सङ्ख्या ल्याउनलाई कसले भोट ल्याउन सक्छ भन्नुहोस् त? कुन पार्टीले ल्याउन सक्छ? अनि तलको दुइटाको म्याच गर्दा अहिले त 60-40 गरे हुनाले अलिअलि अलिअलि मासतिर जाला। तपाईँले के गर्नुपर्छ भने यसबाट स्थिर सरकार ल्याउनुको निमित्त यो अहिलेको राजनीतिक दल सम्बन्धी व्यवस्थामा 5% थ्रेसोल्डको व्यवस्था गर्नुपर्छ। 5% भन्दा तलका दललाई मान्यता नदिने। त्यो नहुने बित्तिकै चारवटा दल जति राष्ट्रिय दल हुन्छन् अनि 5% भन्दा कम समानुपातिकमा भोट जसलाई परेको छ नि त्यो भोट विभाजित हुन्छ, डिभाइड हुन्छ प्रोपोर्सनेटली अरू दलहरूमाथि। त्यो भएको हुनाले त्यसले गर्दा अलिक सङ्ख्या बढाएर एउटाले नपुगे पनि दुईवटा भयो भने सरकार बन्छ। एउटैको सरकार बन्ने सम्भावना त आफै समाप्त पार्नु उहाँहरूले। समाप्त पारेर अहिले कराएर के गर्ने? 47 सालको संविधानको त्यो राम्रा व्यवस्थालाई त लिएर अगाडि बढाए हुन्थ्यो नि, त्यो व्यवस्था त राम्रो थियो नि त। सरकार गठन गर्ने व्यवस्था, राष्ट्रिय सभाको व्यवस्था, प्रतिनिधि सभाको व्यवस्था, त्यसले फङ्सन पनि गरेको थियो, अनुभव पनि थियो हामीमा, त्यसलाई लिएर जानुपर्ने हो। उहाँहरूले त्रुटि गर्नुभयो। राष्ट्रिय सभालाई उहाँहरूले फुल फ्लेज समानुपातिकको सभा बनाइदिए भए हुन्थ्यो।
तपाईँको यो विश्लेषण सुन्दा यसो भन्न सकिन्छ, हामीले एउटा राम्रो संविधान भन्दा एउटा जटिल संविधान बनायौँ।
त्यसमा त कुनै दुई मतै छैन, त्यो त उहाँहरूले नै स्वीकार्नु भएको छ। तपाईँ बाबुराम भट्टराईकै कुरा सुन्नुहोस्, जो चाहिँ डायलग कमिटीमा हुनुहुन्थ्यो, उहाँले बनाइसक्नुभयो, बनाएको 7 दिनमा जुन पार्टीबाट उहाँले बनाउनु पार्टी नै छोडेर हिँडिदिनु भयो, बुझ्नुभयो? सम्भावना र भविष्य देखाए भए त उहाँ त्यहीँ बस्नुहुन्थ्यो होला एउटा कुरा। अनि अब ड्राफ्टिङ कमिटीको हाम्रो नेपाली कङ्ग्रेसको महामन्त्री तत्कालीन उहाँले पनि भन्नुभएको छ जटिलता छ, धेरै जटिलता छ भनेर। त्यसपछि माधव नेपालको कुरा सुनिहाल्नुभयो। कुनै पनि नेताले यो संविधान सजिलै कार्यान्वयन हुन्छ, यो सहज छ भनेर कसैले भन्नुभएको छैन।
कसका लागि बनायौँ त हामीले यो संविधान?
बडा जटिल, यो अत्यन्त गम्भीर प्रश्न हो। यो कसका लागि बनायो? बनाउनु त नेपाली जनताकै लागि बनाएको होला, उहाँहरू पनि नेपाली नै हो सबैजना जसले बनाउनु भयो। नेपाली जनतालाई नै अब एउटा मौलिक हकदेखि हेर्नुभयो भने त उहाँहरूले भन्ने कुरा भन्दाखेरि त मौलिक हकमा त हामीले खान पाउने हक राखेका छौँ, रोजगारीको हक राखेका छौँ, घर पाउने हक राखेका छौँ, सबै राखेका छौँ भन्नुहुन्छ। तर त्यो मौलिक हक हो र? दुनियाँले नेपालको संविधान पढ्यो भने हाँस्छ। मौलिक हक भनेको त तुरुन्तै पाउने हक हो। हनन हुने बित्तिकै म अदालत गयो भने मैले पाइहाल्छु। कि आज कुनै नेपालीले रोजगारीको हक अहिलेको अहिले पाउँछ? खाना पाउने हक अहिलेको अहिले पाएको छ? घर अहिलेको अहिले पाएको छ? स्वास्थ्य उपचार अहिलेको अहिले तुरुन्त पाउँछ? पाउँदैन नि। त्यहाँ के लेखिएको छ? मौलिक हक भनेको छ, कानुनमा व्यवस्था भए बमोजिम भनेको छ, सक्यो। अब त्यो कानुनी हक हो त्यो। यसलाई के भने हास्यास्पद बनाइएको छ। र तपाईँ संविधान सभामा देख्नुभयो नि, त्यहाँ त अलिकति कानुनको यसको सिधै संविधान भनेको त कानुन हो नि त, मूल कानुन हो नि त। कानुन त कानुनको त्यसका चाहिँ के छ भने जटिलताहरू बुझेका मान्छेहरूलाई राखेर बनाउने चिज हो नि त। त्यो संसारमा त्यही गरिएको छ नि। त्यही इन्डियामा संविधान सभामा कत्रा कत्रा कानुनविदहरू थिए, उनीहरूले त्यो संविधान बनाए। नेपालमा त्यसको जरुरी ठानिएन। हामी बाहिर बसेर कराई गऱ्यौँ। धेरै मान्छे सिनियर एडभोकेटहरू नेपालमा धेरै थिए, उनीहरूलाई लगाए भए पनि हुन्थ्यो। केही दुई चारजना त्यहाँ रहनुभयो, तर के छ भने पोलिटिकल प्रभाव, राजनीतिक प्रभावले संविधानलाई छोप्यो र राजनीतिक कुराहरू बढी उहाँहरूले संविधानमा राख्नु पर्यो। के भन्नुहुन्छ भने संविधान भनेको राजनीतिक दस्तावेजै हो भन्नुहुन्छ। थोरै राजनीतिक दस्तावेज हो यो, तर जारी भइसकेपछि पनि राजनीतिक दस्तावेज होइन, यो देशको मूल कानुन हो, यो कानुन हो, यो राजनीतिक दस्तावेज होइन। यो कुरा बुझ्न जरुरी छ। यो नबुझ्या हुनाले जटिलता छ।
फेरि संविधानको कार्यान्वयनमा फर्किँदा अघिल्लो 10 महिना शासन गरेको सरकारले कति गर्यो, बाँकी अब आउने सरकारले कति गर्लान्? राजनीतिक रहेछ नि त उहाँहरूको भनाइमा यो।
होइन, अघिल्लो सरकारले गरेको त तपाईँले त्यतिखेर विधेयकहरू पेस भएको थियो अलिअलि, संविधानको के अरे कानुनका त्यो 130-32वटा कति कानुन बनाउने मस्यौदा हुँदैछ भन्ने कुरा बाहिर आएको थियो, दुईवटा कुरा। त्यसपछि स्थानीय निकाय र प्रदेश निकाय र उसको चाहिँ निर्वाचन गराउने मिति नै तोकिएको थियो। त मिति तोक्नु भन्ने त ठुलो कुरो होइन त्यो, जबकि एकातिर समय दिएको छ त्यो उसलाई
सीमाङ्कन
पुनर्संरचना राज्य के अरे स्थानीय निकायको पुनर्संरचना सम्बन्धी समितिलाई समय दिएको छ एउटा, अनि के छ भने निर्वाचन तोकिएको मिति तोकिएको छ, मङ्सिरमै चुनाव गराउँछु भन्ने फागुनसम्मको उता ऊ छ। त्यो जटिलता अप्ठ्यारो छ नि। अब अहिले चैतसम्ममा, फागुन चैतसम्ममा गर्छु भनेर भन्नुभएको छ। अब पहिलो ऊ त यही असोज मसान्तसम्ममा आउँछ भन्ने कुरा आइराखेको छ। उहाँहरूले पहिलो मस्यौदा त हामी असोज मसान्तसम्म जारी गर्छौँ भन्नुभएको छ। हेरौँ अब त्यो आइसके पछाडि उहाँहरूले कसरी गर्नुभएको छ, कसरी अगाडि लाने सोच्नु भएको छ, सीमाङ्कनको विषय त्यो। त्योभन्दा पनि बढ्ता म चाहिँ के भन्छु भने फेरि अहिले सरकारले त्यो स्थानीय संरचनामा जुन किसिमको प्रस्ताव आउँदैछ त्यसलाई चाहिने बजेट म कहाँबाट ल्याउँछु र त्यसको भौतिक पूर्वाधार मैले कसरी गठन गर्छु र त्यसबाट जनतामा उठ्ने एसपिरेसन जुन चाहना छ र जे काम जनताको त्यो संरचनाले गर्नुपर्छ त्यसको निमित्त मैले कसरी पुरा गर्न सक्छु भन्नेतर्फ चाहिँ सरकारले सोच्न जरुरी छ, राज्यले सोच्न जरुरी छ। त्यतातिर सोचाइ पुगे जस्तो मलाई लाग्दैन।
मानिसहरू एउटा आशंका गर्दैछन्, जुन ढङ्गबाट सरकारले काम गरिराखेको छ 2074 माघ 7 गते पुग्दा राजनीतिक दुर्घटना हुने खतरा छ। तपाईँ देख्नुहुन्छ त्यस्तो?
यस्तो छ, के छ भन्नुहुन्छ भने अब यो निर्वाचन हुन सकेन भने त मिति त्यतिखेर किटानी गरिएको छ। तर अब दुर्भाग्य हामीले देखिसकेका छौँ हाम्रै इतिहासमा संविधान सभा जस्तो संविधान बनाउने सभाको किटानी समय 2 वर्ष थियो, त्यसलाई त 1 वर्ष 6 महिना 3 महिना 3 महिना थपेर सर्वोच्च अदालतले अब पाउँदैनौ, तपाईँलाई त अधिकार छैन गर्ने भनेर सर्वोच्चले किटानी डेट योभन्दा अगाडि जान पाउँदैनौ भन्नु पर्यो। त्यसमा पनि उहाँहरूले ध्यान दिनु भएन। 6 महिना अगाडि नै भने हो नि त, 6 महिना अगाडि नै अब तिम्रो यो 6 महिनाभन्दा अब तिमीले बढी पाउँदैनौ है भनेर कोर्टले 6 महिना अगाडि भनिदियो। उहाँहरू त 6 महिनामा पनि फेरि संविधान जारी नगरेर हामी फेरि संशोधन गरेर अगाडि बढ्छौँ, डक्ट्रिन अफ नेसेसिटी आवश्यकताको सिद्धान्तमा कोर्टले अगाडि बोलेकै छ, उपाय छैन केही पनि, यसले फेरि अगाडि हामीले जान दिन्छ भनेर उहाँहरूले गर्न खोज्दाखेरि क्र्यास भयो र अर्को संविधान सभा
तपाईँले यो भनेको फेरि म्याद थप्छन्, यो संविधान फेरिन्छ त्यो दफा धारा भन्ने हो?
केही व्यवस्थापिका संसदका सभासदहरूले बडो हलुको ढङ्गले यो कुरा गरेको मैले सुनिसकेको छु र यो असम्भव नठान्नु होला, किनकि यसलाई रोक्ने दुइटै कुरा मात्रै छ। एउटा कि त कोर्टले रोक्नु पर्यो, कोर्ट पनि के छ भने डक्ट्रिन अफ नेसेसिटी भनेर पहिले केही स्वीकारिसकेको छ उसले पनि। दोस्रो कुरा जनताले यसलाई अस्वीकार गर्नु पर्यो, जुरुको उठ्नु पर्यो, तिमीलाई अधिकारै छैन, अधिकार नभएको कुरो कृत्य भएको तिमी किन गर्छौ भनेर। होइन भनेदेखि त संशोधन गर्ने धारा त्यहाँ छँदैछ, त्यो धाराले संशोधन गर्न पाइन्छ भनेर पहिले पनि भनेकै छ भने संशोधन गर्नतिर उहाँहरू जानुहुन्छ। केहीको मैले यो त यो अगाडि किन कुमारले भनौँ भनेर कसैले भन्लान्, यो सबैको मनमा भएको कुरा हो यो, किन उहाँहरू त्यही दिशातिर जान सक्नुहुन्छ। तर त्यसलाई बेलैमा मिडियाले, अरूले, सारा अलिकति के बौद्धिक वर्गले लगायतका के छ भनेदेखि नेपाली जनताले यो तपाईँलाई अधिकार छैन, यो सक्नु भएन भने तपाईँ निर्वाचनमा जानुको विकल्प छैन, तपाईँले पाउनुहुन्न भनेर अहिलेदेखि नै त्यो दबाब सिर्जना गर्न नथाल्ने हो भने त्यो विकल्पतिर उहाँहरू नजानु होला भन्न म सक्दिनँ।
त्यसो भए समग्रमा भन्दा यो संविधान कार्यान्वयनको हिसाबले असफलतातिर उन्मुख छ।
अब अहिले किटानी नगरौँ मैले, किन भन्नुहुन्छ भनेदेखि चैत भनेको पनि आउन 5-7 महिना बाँकी छ, पुनर्संरचनाको रिपोर्ट आउन पनि बाँकी छ होइन, त्यो पनि आएर प्रदेशको पनि सीमाङ्कन मिलेर कुरोकानी सबै, फेरि नेपालमा कुरो मिल्न केही समय लाग्दैन नि, फेरि यहाँ के हावा खडा गरिदिन्छ भने अब यो प्रतिगमनतिर जान्छ।
यो त सजिलो के हुन्छ भने राजा आउँछ भन्ने चाहिँ हल्ला सबै दलका नेताले गर्न थालिसके पछाडि मधेसवादी, पहाडवादी, अरूवादी सबै होइन अब त गर्नै पर्छ भन्ने भयो भने फेरि काम हुन्छ पनि, त्यो नहोला भन्न पनि सकिँदैन। तर त्यसले के छ भन्नुहुन्छ भने जस्तै अहिले अदालतको गठनको कुरा फ्याट्ट गरिएर जटिलता त्यति सहजता भइरहेको छ, मैले वीरगन्जकै उदाहरण तपाईँलाई दिएँ नि। त्यसै गरी निर्वाचन चाहिँ भइदिन पनि सक्छ, भइसकेपछि अनि त्यस पछाडि जुन जुन विषय छुट्याइएको छ त्यसमा कानुन बनाउने, त्यसलाई कार्यान्वयन गर्ने, अनि विकासको कुरा, पूर्वाधारको कुरा, जनताको अपेक्षाको कुरा, अनि कर्मचारी परिपूर्तिको कुरा, यी सारा कुराहरू यति जटिलता जटिलतातिर मुलुक जान्छ, सहज ढङ्गले नेपालको 2-4 वर्ष जाने चाहिँ म देख्दिनँ यदि निर्वाचन भयो भने पनि। अब अर्कोतिर अहिलेसम्मको मधेसवादीहरूको स्ट्यान्ड हेर्दाखेरि सीमाङ्कनको कुरा नमिलिकन केही पनि हुन दिँदैनौँ भन्ने कुरालाई हेर्दाखेरि चाहिँ यदि त्यो कुरामा उनीहरू अडिरह्यो भनेदेखि चाहिँ यो संविधान असफलतिर गयो भन्न मलाई कुनै गाह्रो लाग्दैन।
हस्, कार्यक्रममा सहभागी भइदिनु, धेरै धेरै धन्यवाद।
धन्यवाद।
गाउँ सहर दुनियाँ बिउजाउने हाम्रो अभियान जारी छ। एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.